अनि भेट्नु भयो भने चाहिँ तपाईँ चिन्नुहुन्छ
भेट्ने भन्दा यो खतबाटै चिन्ने मैले कि अब कुमार बस्नेत छ कि राजेन्द्र बहादुर बस्नेत छ कि बा अरू फेर्नुभयो कि थरै फेर्नुभयो भने नि वृद्ध बाबाका लागि एकचोटि नेपाल निस्किए पनि ननिस्किने भयो भने यही ठाउँमा बस्ने भने म बाबालाई यहीँसम्म ल्याएर पनि देखाइदिन तत्पर तयार भएको खोजी गरेको त्यसैका लागि।
बा नाम अझै अरू फेर्नुभयो कि? र आँखाभरि आँसु छ। तपाईहरू समक्षलाई हाम्रो यो विनम्र अनुरोध छ, यो भिडियोलाई सक्दो सेयर गरेर उहाँ दाजुसम्म पुर्याइदिनु होला। उहाँको बुवाले अन्तिम एकचोटि हेरेर मात्र म यो चोला सक्छु भनेर पर्खिरहनु भएको छ। यदि तपाईँ उहाँलाई भेट्न उहाँ नेपालै जान चाहनुहुन्न भने पनि तपाईलाई गोप्य रूपमा उहाँले यहीँ ल्याएर पनि भेटाइदिने उहाँको एउटा अन्तिम इच्छा भएको कारणले गर्दाखेरि तपाईँ एउटा छोराको नातामा यो इच्छालाई पूरा गरिदिनु होला। नमस्ते। र आज एउटा धेरै महत्त्वपूर्ण कुरा लिएर तपाईहरू समक्ष उपस्थित भएका छौं। विशेष गरी नेपालको धरानबाट एकजना अभिभावक, तपाई हाम्रै दाजु, उहाँको हराएको दाजुलाई खोज्नका निम्ति सिक्किममा आउनुभएको छ र सिक्किमको विभिन्न कुनाहरू प्रत्येक जग्गाको स्ट्यान्डहरू उहाँहरूले घुमे पश्चात पनि उहाँको दाजुको केही खबर प्राप्त गर्नु भएन। केही साल अगाडि उहाँले सुन्नुभएको थियो अरे कि उहाँको दाजु कुनै पर्यटकको गाडी लिएर जोरथाङमा जानुभएको थियो अरे र उहाँको भनाई अनि सोचाइ त्यही छ कि उहाँको गाडीले अहिलेसम्म सिक्किममा टुरिस्ट गाडी चलाउँदै हुनुहुन्छ र उहाँको वृद्ध 82 सालको बुवा उहाँलाई एकपल्ट हेर्नका निम्ति पर्खिरहनु भएको छ। उहाँसँग हामी भेटाउनेछौँ केही क्षण कुराकानी गरेर। यदि तपाईहरूले अब हाम्रोमा फोटो छैन, उहाँकोमा पनि फोटो रहेन रहेछ, भेट्नुभयो भने अवश्य माथि दिएको मोबाइल नम्बरमा सम्पर्क गरिदिनु होला। नमस्ते दाजु, हजुर कस्तो हुनुहुन्छ?
नमस्ते, म ठिकै छु।
कुन ठाउँबाट आउनुभयो?
म भोजपुर के अरे धरान उपमहानगरपालिकाबाट आएको।
धरानबाट आउनुभयो। तपाईँले भन्नुभयो तपाईँको दाजु हराउनु भएको थियो, खोज्दै आउनुभएको, धेरै स्ट्यान्डहरू जानुभयो। कहिले हराउनु भएको थियो? तपाईँभन्दा अलिक ठुलो हो, तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 48 वर्षको भएँ, दाजु 55-56 वर्षको हुनुभयो।
हजुर हजुर हजुर
उहाँ हराउनु भएको चाहिँ भोजपुरदेखि हो।
हजुर
भोजपुरदेखि नै सानैमा आमा खस्नुभयो, आमाको वर्ष दिनेको काम गरेर हिँड्नु भएको।
हजुर।
अहिलेसम्म हाम्रो सम्पर्कमा आउनु भएको छैन। वृद्ध बाबाले एकचोटि खोजी गर्न त भनेर मैले 9 वर्षदेखि हरेक इन्डियाको हरेक स्टेटमा जहाँ जान्छु त्यहाँ छैन, केही पनि प्रुफ नभएको कारणले चिन्ने भनेको यस्तोमा उहाँको खत छ, नाम उहाँको कुमार बस्नेत हो बोलाउने नाम, नारायणको नाम राजेन्द्र बहादुर बस्नेत हो होइन।
उहाँको के फोटो छ? कसरी चिन्नु अब हामीले? हजुर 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 हजुर। बा आएर यता आएर नाम बदलाउनु भयो कि?
अनि उहाँ आएर नाम बदलाउनु भएको छ भने पनि आफ्नो इतिहासको नाम त उहाँ त्यस्तो केही भएर एकदम आरामले।
उहाँ त्यस्तो केही भएर त हिँड्नु भएको होइन, एकदम आरामले।
पहिले चाहिँ त्यो 38 सालमा नेपालमा अमिनी गएको थियो हाम्रो भोजपुर जिल्लाको, हाम्रो त्यस बेला गाविस हुँदाखेरि त्यो अमिनीले नापेर हामीले यहाँबाट दूरबिनले हेर्दाखेरि उहाँ परबाट दुले दुला परेको लट्ठी देखाउनु पर्थ्यो, त्यही लट्ठी देखाउने क्रममै हिँड्नु भएको उहाँ।
अच्छा,
त्यो क्रममा हिँड्दाखेरि 2 वर्षसम्म चाहिँ झापा मोरङमा हुनुहुन्छ भन्ने भयो, 44 वर्ष भयो हिँडेको। 2 वर्ष पछाडि चाहिँ उहाँ कन्ट्याक्ट हुनुभएको। अनि पोहोरदेखि चाहिँ यो एरियामा टुरिस्ट गाडी कुदाउनुहुन्छ अरे, ड्राइभ गर्नुहुन्छ अरे भनेर सुन्नु उहाँ त्यो 13 वर्षको यतै आएर सिक्नुभयो, उहाँको डकुमेन्ट यतै बनाउनु भयो, उताको छैन उहाँको डकुमेन्ट केही पनि।
पहिला पनि गाडी चलाउनुहुन्थ्यो उहाँले? यतै आएर सिक्नुभयो? हजुर हजुर
अनि जोरथानमा चाहिँ हाम्रो एउटा गाउँको चेलीबेटी भएको कारणले, उहाँकै एउटै ब्याचको मान्छे भएको कारणले उहाँले हरियो मटर कोसा सागहरू यहाँ यताबाट टुरिस्ट लिएर जाँदाखेरि लगिदिनु पनि भएको रहेछ। उहाँले कन्ट्याक्ट नम्बर पनि त्यो चेलीलाई दिनुभएको रहेछ, तर कन्ट्याक्ट नम्बर चाहिँ त्यो सब्जीको मुनिबाट परेको कारणले टेबलमा राख्दाखेरि मुनिबाट परेको कारणले भिजेर त्यहाँदेखि उहाँ पनि जानु भएन छ, कन्ट्याक्ट नम्बर फेरि दोहोऱ्याएर लिनको लागि जानुभएको रहेनछ।
हजुर।
र मेरो बाबाले जान त बा, उसको त्यो चेलीको आमा खस्दाखेरि उहाँ पहाड नेपाल जुठो बार्न जानुभयो। जाँदाखेरि उहाँलाई चाहिँ मेरो बाबाले सम्पूर्ण कुरा भनिदिनु भएछ। बाबाले जान त खोज एकचोटि, यदि त घुमिसकिस् भने फेरि एकचोटि जा भनेर म यसपालि अन्तिमचोटि खोज्नु आएको। एकजना
तपाईँको अनुहार जस्तै छ होला, कसो छ?
मेरो जस्तै अनुहार छ, उहाँको यस्तोमा दाग छ,
र तपाईहरूलाई हामी अनुरोध गर्दछौँ, उहाँको ठ्याक्कै फोटो त हामीले भेट्न सकेनौँ, उहाँसँग पनि रहेन रहेछ। 13 वर्षको उमेरमा हुँदाखेरि उहाँ निक्लिनु भएको कारणले गर्दाखेरि, उहाँको आफ्नै भाइ भएको कारणले गर्दाखेरि सायद उहाँको जस्तै अनुहार हुन सक्छ होला। र उमेर बताइहाल्नुभयो, 55 को छेउछाउको हुनुहुन्छ। र कहाँनिर चोट भन्नुभयो तपाईँले?
यस्तोमा छ चोट, यस्तोमा यस्तो भागमा नानी भएको यस्तो खालको खत छ उहाँको।
त्यो चाहिँ सानै नानीमै भएको थियो?
यो खत जस्तो उहाँको कहिले पनि मेटाएर मेटिँदैन, त्यही मात्रै हो मेरो चिन्ह भन्ने कुरो उहाँलाई।
हजुर हजुर हजुर।
अनि भेट्नु भयो भने चाहिँ तपाईँ चिन्नुहुन्छ
भेट्ने भन्दा यो खतबाटै चिन्ने मैले कि अब कुमार बस्नेत छ कि राजेन्द्र बहादुर बस्नेत छ कि बा अरू फेर्नुभयो कि थरै फेर्नुभयो भने नि वृद्ध बाबाका लागि एकचोटि नेपाल निस्किए पनि ननिस्किने भयो भने यही ठाउँमा बस्ने भने म बाबालाई यहीँसम्म ल्याएर पनि देखाइदिन तत्पर तयार भएको खोजी गरेको त्यसैका लागि।
बा नाम अझै अरू फेर्नुभयो कि? र आँखाभरि आँसु छ। तपाईहरू समक्षलाई हाम्रो यो विनम्र अनुरोध छ, यो भिडियोलाई सक्दो सेयर गरेर उहाँ दाजुसम्म पुर्याइदिनु होला। उहाँको बुवाले अन्तिम एकचोटि हेरेर मात्र म यो चोला सक्छु भनेर पर्खिरहनु भएको छ। यदि तपाईँ उहाँलाई भेट्न उहाँ नेपालै जान चाहनुहुन्न भने पनि तपाईलाई गोप्य रूपमा उहाँले यहीँ ल्याएर पनि भेटाइदिने उहाँको एउटा अन्तिम इच्छा भएको कारणले गर्दाखेरि तपाईँ एउटा छोराको नातामा यो इच्छालाई पूरा गरिदिनु होला। अरू केही भन्नु छ तपाईँको?
मैले भन्नु यति मात्रै हो।
तपाईँ अब सुन्नुहोस्, तपाईँको मलाई उता नेपालकै नम्बर दिनुहोस् होइन, तपाईँ जानुहोस् फर्केर, अब स्ट्यान्ड स्ट्यान्ड नघुम्नुहोस्, जस्तो फोन सम्पर्क हुन्छ तपाईँसँग हामी सम्पर्क गर्छौँ।
हजुर
अब कति दिन तपाईँ बस्नुहुन्छ, खर्च गर्नुहुन्छ होइन, अनि म यो यहाँको धेरैवटा न्युजमा लगाइदिन्छु।
ए हुन्छ। त्यो अब आज चाहिँ म जोड के अरे गान्तोकै बस्छु, किन रुम भाडा तिरिसकेको छु होइन।
हजुर हजुर ठिकै छ, ठिकै छ, ठिकै छ,
म सेरे पन्जाबमा आएर बसेको 3 दिन भइसक्यो।
हजुर हजुर ठिकै छ, हजुर
अनि अब आज त्यहाँ बस्छु। अब भोलि दिनभरिमा केही खबर पाइएछ भने एकचोटि भेटेरै जान्छु, जहाँ ठाउँमा भए पनि।
हजुर हजुर
यहाँबाट 2-4 हजारै भाडा लाग्ने ठाउँमा छ भने पनि मिडियामा देखेर आइज म फल ठाउँ छु भन्नुभयो भने म त्यहाँ जान्छु पनि।
हजुर
यदि होइन भने भोलि चाहिँ म नेपाल फर्किन्छु। हजुरलाई म नेपालको कन्ट्याक्ट नम्बर दिन्छु। उहाँ अघि जसले हजुरको नम्बर दिनुभयो उहाँलाई पनि मैले दिएको छु होइन।
हुन्छ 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 हुन्छ।
एकचोटि भेट्न पाएदेखि त्यही नै ठुलो खुसी हुने थियो हामीलाई।
अरू केही छ तपाईँको?
अरू केही छैन, मेरो भनाइ यति मात्रै हो।
हुन्छ, तपाईँ नसुर्ताउनुहोस्। हाम्रो ग्रुपमा धेरैभन्दा धेरै गुरुजी साथीहरू जोडिएको कारणले गर्दाखेरि हामी उहाँलाई जसरी भए पनि यदि यहीँनिर हुनुहुन्छ र यहीँनिर गाडी चलाएर सिर्फ यहाँ मात्र नभएर दार्जिलिङ, कालिम्पुङ, डुवर्स, सिलगढी या फेरि यो छिमेकी जग्गाहरूमा कुनै पनि जग्गा हुनुहुन्छ भने तपाईँलाई हामी सक्दो सहयोग गर्नेछौँ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।